घाम लागेको बेलामा चाहिँ यता चाहिँ यस्तो दामी देखेको छ यो घरहरू पुरै। यता यो रुखमा चाहिँ चरा यस्तो खेलिरहेछ, हेर्नुहोस् हेर्नुहोस्। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ यस्तो घाम लागिरहेछ यता बाहिर चाहिँ। अस्ति चाहिँ 3-4 दिन भइसकेको थियो पानी परेको परे, अनि आज चाहिँ यस्तो घाम लागिरहेछ गाइस। सो यताबाट देख्न सक्नुहुन्छ बाहिर यस्तो छ। सो बाहिर गएर देखाउँछु होइन, बाहिर यस्तो घाम लागिरहेछ, एकछिन बाहिर गएर देखाउँछु। सो बाहिर चाहिँ यस्तो घाम लागिरहेछ, हेर्नु यस्तो भइरहेछ। अनि यता चाहिँ बाँदरले पुरै यो हेर्नु न, बाँदरहरू यता पुरै यो खाएर भागिरहेछ। यता पुरै यो यस्तो बनाइदिएछ, बाटोमा फोहोर फालिदिएछ, कस्तो बनाइदिएछ। यो बाँदरहरू पुरै भागिसक्यो उता। अनि देख्न सक्नुहुन्छ घाम लागेको बेलामा चाहिँ यता चाहिँ यस्तो दामी देखेको छ यो घरहरू पुरै। यता यो रुखमा चाहिँ चरा यस्तो खेलिरहेछ, हेर्नुहोस् यस्तो छ ठाउँ। यता चाहिँ पुरै बन्द छ, फोहोर फाल्ने ठाउँ रहेछ। यता चाहिँ बाँदरहरू छ पुरै। यता चाहिँ यस्तो रहेछ, यता चाहिँ फोहोर पुरै बन्द, फोहोर फाल्ने ठाउँ रहेछ, हेर्नुहोस्। यस्तो हरियाली ठाउँमा आएर हावा खाँदैछु म चाहिँ, यस्तो कोठामा गर्मी भएर। सो गाइस, छुट्टीको दिनमा चाहिँ यस्तो एक्लै बस्दा यस्तो बोरिङ हुन्छ होइन। अब कतै घुम्न जाऊँ भने पनि अनि एक्लै, अनि घाम यस्तो लाग्छ, अनि कहाँ जाने एक्लै चाहिँ। सो त्यही भएर म चाहिँ यता बाहिर यसो हावा खान आएको। यस्तो बोरिङ छ है यता चाहिँ, अब एक्लै बस्नुपर्छ, साथीहरू छैन, साथीहरूसँगै छुट्टी हुँदैन, कहिले एउटाको हुन्छ भने कहिले अर्कोको हुन्छ। सो त्यही भएर यता चाहिँ एक्लै बस्नुपर्छ। अनि छ्याउ लागेर यता भिडियो बनाउन आएको म चाहिँ बाहिर बसेर। बाहिर चाहिँ यस्तो हावा छ, चिसो छ। सो गाइस, लाइफमा चाहिने भनेको चाहिँ साथी नै हो होइन। अब साथी नभएपछि हेर्नुहोस् यस्तो एक्लै बसिरहँदाखेरि यस्तो बोर हुन्छ। अनि म चाहिँ त्यही भएर एक्लै भए नि यता बाहिरतिर यसो हावा खाँदै यसो हल्का भिडियो बनाउँदैछु बाहिर आएर। अब चाहिँ म चाहिँ फेरि गएर खाना बनाउने छु। मैले चाहिँ आज अफरमा राखेको, आज पनि भैँसीको मासु ल्याएको छ, अनि त्यसलाई चाहिँ म पुरै बनाएर आज चाहिँ राखिदिनेछु। अब चाहिँ म खाना बनाउन जानेछु गाइस। आज पनि अफरमा थियो सामानहरू धेरै, आज र भोलि 2 दिन छ अफरमा चाहिँ, अनि मैले चाहिँ आजै ल्याइदिएँ सामानहरू चाहिँ। सो गाइस, अब चाहिँ म कोठा गएर बनाउने छु, खाना बनाउने छु। अब चाहिँ मैले चाहिँ मासु चाहिँ अघि नै यस्तो भिजाएर राखेको छु पानीमा, अब चाहिँ गएर काटकुट गरेर बनाउने छु। बाहिरको यो नेचुरल सुन्दरता, बाहिरको यो नेचुरल सुन्दरता देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन ठाउँ चाहिँ। अनि यहाँबाट चाहिँ ऊ त्यो घर यस्तो दामी देख्छ फेरि, हेर्नुहोस्। यो चाहिँ होटेल हो होइन, त्यो ठुलो छ। यहाँबाट चाहिँ आधा मात्रै देखेको छ, त्यो टुप्पा मात्रै, कति 1 1 2 3 4 5 तल्ला मात्रै देखेको छ। अरू चाहिँ यस्तो लामो छ फेरि, त्यो चाहिँ यस्तो ठुलो छ। यही हो हामी बस्ने ठाउँ चाहिँ, यतै हो। यस्तो दामी छ ठाउँ चाहिँ। तर एक ठाउँ राम्रो भए पनि एक्लै भएपछि यस्तो बोर लाग्ने रहेछ, अनि एक्लै छु त्यही भएर गाह्रो छ। यही हो मासु चाहिँ, यसमा मैले यसरी पानीमा राखिदिएको छु। आइस पुरै आइस थियो, त्यही भएर यस्तो आइस पखाल्नलाई मैले यहाँ राखिदिएको छु। अब चाहिँ यसलाई मस्तले बनाउने छु। आज चाहिँ यता अफरमा के के ल्यायो भनेर देखाउँछु। यता जुस ल्याएको छ धेरै, हेर्नुहोस्, दुईटा जुस छ, अनि यता पनि छ। यता पुरै यस्तो आज चाहिँ फुल छ यस्तो होइन, यस्तो ल्याएको छु। यो सामानहरू हेर्नु, चामलहरू पुरै चामलहरू ल्याएको छु। यिनीहरू पुरै अफरको सामान हो, यिनीहरू पुरै अफरको सामान हो। ए आज धेरै अफरमा थियो त्यही भएर। सो फाइनली तरकारी पाकिसकेको छ, तरकारी चाहिँ पाकिसक्यो। अब चाहिँ छोपिदिन्छु सबै। दाल पनि पकाइसक्यो, अनि यता भात सात पकाइसक्यो। अब चाहिँ मलाई यस्तो गर्मी भयो होइन यहाँ खाना बनाउँदा, त्यही भएर मलाई चाहिँ यस्तो गर्मी भयो यहाँ खाना बनाउँदा, त्यही भएर म चाहिँ यता अघि ल्याएको यो जुस खानेछु। अघि चाहिँ जुस हालिसक्यो, अब चाहिँ यो चिसो पानी हालिदिन्छु। अनि यो खोलेर जुस भइसक्यो, जुस बनिसक्यो, कपाल छ। सो गाइस, मैले चाहिँ सबै बनाएर भ्याइसक्यो। आजको दिन यतिमै गयो गाइस।
अब चाहिँ म गर्मीले सकेन, जुस पिउँदैछु, चिसोमा राखेर अघि ल्याएको जुस। सो गाइस, आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.